आइतबार आउने मान्छे शनिबारै आएर नानी चाहिँ एक त साठी मुरे भन्ने ठाउँमा छोडिदिएर ऊ चाहिँ काठमाडौँ जाने भनेर अब हिँडेको रहेछ।
एहे, छोराले खोज्छ श्रीमती आमालाई,
ए आमालाई मजाले खोज्छ, मम्मी मम्मी कहाँ छ बाबा, मम्मीलाई ल्याइदिनु पर्यो, अब मम्मी बिना त म बस्नै सक्दिनँ भन्छ छोराले।
के भन्छ छोराले?
सूचना सूचना सूचना, मेरो श्रीमती रन्जु मगरले मेरो 10 वर्षे छोरा ऋतिक मगर र म गोपाल मगरलाई छोडेर गएको हुँदाखेरि हाम्रो दिलीप सरलाई खोजिदिन हुन अनुरोध गर्दछु।
दर्शकबिन, 10 वर्षको छोरा र श्रीमानलाई छोडेर श्रीमती फरार भएकी छिन् इलामको माई नगरपालिका वार्ड नम्बर 5बाट। आज हामीसँग चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 5बाट गोपाल लुङ्गेली मगर बिरुलिम्बुको media hit TV Nepal online टिभीमा आउनुभएको छ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामीसँग रहनुहोला। 10 वर्षको छोरा यति बेला घरमा रुँदै बसिरहेका छन् भने धन कमाउन इन्डिया गएका गोपाल मगर श्रीमती रन्जु मगरलाई खोज्दै मिडियामा आउनुभएको छ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, रन्जु मगरको आफ्नो आफन्तले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको ज्वाइँलाई, तपाईँको भिनाजुलाई, तपाईँको चाहिँ आफन्तको चाहिँ आफन्त छोरीको आफ्नै छोरीको चाहिँ ज्वाइँलाई ससुराली पक्षले पनि कन्ट्याक्ट गराइदिनु होला। आज तपाईँको ज्वाइँ छोरी खोज्दै रुँदै मिडियामा आउनुभएको छ। तपाईँको नाति पनि घरमा रोएर बसिरहेको अवस्था छ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। सबैभन्दा पहिला म पीडित दाईसँग परिचय गर्छु, त्यस पश्चात उहाँको जिन्दगीको कथाहरूमा सुरु गर्छु। श्रीमतीले कसरी छोडिन् त उहाँलाई, ती सबै सबै कुराकानी लिएर आउनेछु। हामी सँगै रहनुहोला। दाई मिजोर नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते मिजोर, मेरो नाम गोपाल मगर हो, म लुङ्गेली मगर हो।
के थरी मगर हुनुहुन्छ गोपाल दाई? गोपाल दाई, तपाईँ र तपाईँको 10 वर्षको छोरालाई चाहिँ श्रीमतीले छोडेर गयो बिरु सर भनेर चाहिँ मसँग मेरो मिडियामा आउनुभयो। कहिले हराउनु भयो अनि कहिले छोडेर जानुभयो श्रीमतीले?
यो मलाई छोडेर गएको चाहिँ अब तिहारको भाइटिकाको भोलिपल्टदेखि चाहिँ अब कन्ट्याक्ट बिन भएर गएको हो।
श्रीमतीको नाम के हो?
रन्जु मगर हो।
तपाईँ कता हुनुहुन्थ्यो? घरमा हुनुहुन्थ्यो दाइ?
म इन्डियातिर गएको थिएँ।
ए, धन कमाउन इन्डिया कहाँ जानुभएको थियो?
हजुर, चेन्नईतिर।
कति वर्ष अथवा महिना भएको थियो धन कमाउन गएको?
होइन, त्यस 18 महिनामा आइयो घरमा।
ए,
आउँदाखेरि अब श्रीमती चाहिँ माइत गएको थियो। त्यहाँ अब माइतमा मरिमरो भएर गएको भनेर गएछ।
त्यस पश्चात के के भयो?
अनि त्यस पश्चात अब म घरमा आउँदा घरमा थिएन ऊ। र अनि हुन त म पनि अब ऊ माइत गएको छ भनेर म पनि माइतमा ससुराली गएँ। श्रीमतीसँग भेट पनि भएको, तर श्रीमतीले अब गफ पनि अब थोरै भयो, सदाई जस्तो अब खुलेर गफ चाहिँ गरेन। उसको अब त्यही केही गल्तीहरू थियो होला र उसले मसँग खुलेर गफ चाहिँ गरेन।
भनेपछि तपाईँ चेन्नईबाट इन्डियाबाट धन कमाएर नेपाल घर फर्केर ससुराली जाँदाखेरि श्रीमतीलाई पनि भेट्नुभयो।
भेटाइयो।
के भन्नुभयो श्रीमतीले, रन्जुले त्यति बेला?
श्रीमतीले त के भन्नु र, अब आइपुग्नु भएछ ठिकै भयो भन्ने कुराहरू गर्यो होइन।
त्यति मात्रै कुरा गर्नुभयो?
अनि अरू कुरो अब त्यस्तै व्यवहारको कुराहरू भयो घरमा होइन।
अनि त्यहाँदेखि
त्यहाँबाट अनि अब मेरो पनि यसरी विदेश जानुको लागि भिसा लाग्यो, म कुवेत जाँदैछु। अनि त्यस्तै कुरा गर्दाखेरि मैले पनि अब श्रीमतीले अनि मैले चाहिँ हो विदेश जानुपर्छ, तर अब कमसेकम घर सल्लाह गर्नुपर्छ, घर सल्लाह नगरिकन किन त्यसरी बाहिरै बाहिरै गएको भन्दाखेरि अब उहाँले भन्नुभयो अब मेरो विदेश भिसा लागिगयो, अब म विदेश गइहाल्ने भन्ने खालको कुरा गर्यो।
भनेपछि श्रीमतीले, ओहो, के भन्नुभयो उहाँले?
अनि हो नै भनेर भने। अनि म चाहिँ भाइटिकाको भोलिपल्ट यता घर आउने भएँ। अनि म ऊ चाहिँ अब तपाईँ जाँदै गर्नु, म चाहिँ आइतबार आउँछु भनेर भन्नुभयो रन्जुले।
भन्नुभयो श्रीमतीले, रन्जुले। त्यस पश्चात के के भयो?
अनि त्यहाँबाट आइतबार आउने मान्छे शनिबारै आएर नानी चाहिँ एक त साठी मुरे भन्ने ठाउँमा छोडिदिएर ऊ चाहिँ काठमाडौँ जाने भनेर अब हिँडेको रहेछ।
एहे,
अनि त्यस पश्चात मसँग थोरै बातचित पनि भयो, नानी यसरी ल्याइदिएको छु मैले, फुपूको घरमा पुर्याइदिएको छु भन्यो, तर फुपूको घरमा पुर्याएको रहेनछ आधा।
ओहो, फोनमा कुराकानी भयो दाइ?
हजुर, फोनमा कुराकानी भयो।
त्यस पश्चात के के भयो?
अनि त्यहाँबाट अनि मैले त्यस्तै कुराहरू गरिदिएँ। अब घरमा आउनु थियो, एकपटक आएर सरसल्लाह गरेर मात्रै जानु थियो भन्दाखेरि अब मेरो यस्तै भिसा लागेको, म यसरी हिँड्नुपर्ने बाध्यता पनि भयो भन्ने खालको कुरा त्यस्तै भयो। अनि हजुर,
रन्जुले त्यति कुरा गर्नुभयो। तपाईँहरूको कस्तो विवाह हो यो, प्रेम विवाह कि के हो दाइ?
मेरो माघी बिहे हो सर।
माघी विवाह है?
हजुर
माघी विवाह गर्नुभएछ। माघी विवाह भएको कति वर्ष पश्चात रन्जुले 14 वर्ष पश्चात घर छोडेर गइन् बिना सल्लाहमा, कुवेतमा भिसा लाग्यो, अब म धन कमाउन जान्छु भनेर गइन्।
हजुर, 14 वर्ष भएछ। हजुर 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 हजुर
किन तपाईँले धन कमाएर इन्डियामा 18 महिनासम्म कमाउनु भएछ होइन?
हजुर हजुर।
त्योभन्दा अगाडि पनि अरू देश पनि जानुभयो होला। रन्जुलाई सुख सलमा राख्न नसकेर अथवा उसको भनेअनुसारको इच्छा अनुसारको स्थानमा राख्न नसकेर उनी विदेश गएकी किन गएको?
रन्जु खै अब उसले के सोच्यो होइन, के सोच्यो के भएर अब त्यस्तो गयो। हुन त अब म मेरो घरमा अब म एउटा छु, मेरो बुवा हुनुहुन्छ, एउटा छोरा छ।
अनि
उसलाई घरमा नराम्रो केही छैन, न जेठानीको पिर, न जेठानीको, न त नन्दको पिर, न त आमाज्यूको पिर होइन, कसै न सासूको न पिर। उसलाई टर्चर दिने कोही थिएन। एउटा सासू र बुबा हुनुहुन्छ, बुढो मान्छे, त्यति भइगएको थियो, भइगएको थियो।
त्यतिलाई खाना पकाएर खुवाएर बस्दा भइगयो, अनि छोरालाई स्कुल पठाउँदा भइगयो। तर किन उनले चाहिँ घर चटक्कै छोडेर यत्रो दिन भएछ होइन, भाइटिकाको भोलिपल्टबाट हिँडेकी श्रीमती अहिले कन्ट्याक्ट बिन छ?
हजुर हजुर। अहिले कन्ट्याक्ट बिन छ।
तपाईँले कन्ट्याक्ट गर्दाखेरि सोसियल मिडियामा तपाईँलाई ब्लक गरेछ कि के छ अहिले?
हजुर, ब्लक गरेको छ,
तपाईँले कल गर्दा लाग्छ कि लाग्दैन?
लाग्दैन सर,
अहिले फोन गरेको छैन।
छैन।
ससुरालीतिर कन्ट्याक्ट गर्नुभयो,
ससुराली त कन्ट्याक्ट गरिराखेको छु, अस्ति कन्ट्याक्ट मात्रै नभएर पुगेर पनि आएको ससुरालीमा।
ससुरालीले के भन्नुहुन्छ
ससुरालीले भन्नुभयो अब छोरीले खुट्टा झिकेकै रहेछ नानी, अब गइहाल्यो त, अब हामीले पनि त्यस्तो सोचेको थिएनौँ, अब छोरीले गु खाइहाल्यो नानी, अब चित्त नदुखाउनु, उसले पाउँदा तपाईँले पनि पाउनुहुन्छ भन्ने खालको कुरा गर्नुभयो।
भनेर भन्नुहुन्छ ससुरालीमा।
हजुर हजुर।
सासु ससुराली डाइरेक्ट भन्नुभयो। सालासाली जेठानहरू कति हुनुहुन्छ?
सालीहरूले चाहिँ त्यस्तो कुरा गरेको छैन। सास हुनुहुन्छ हुनुहुन्छ, तर सासलीहरू चाहिँ टाढा हुनुहुन्छ।
उहाँहरू पनि हुनुहुन्छ, सालासालीहरू पनि हुनुहुन्छ। ए, उहाँहरूसँग चाहिँ कन्ट्याक्टमा छ कि छैन अरे दिदी?
कन्ट्याक्टमा छ, मसँग हुनुहुन्छ कन्ट्याक्ट।
दिदी चाहिँ कन्ट्याक्टमा छ कि छैन तपाईँको श्रीमती सालोहरूसँग, साली बहिनीहरूसँग?
सालोसँग चाहिँ छैन कन्ट्याक्ट, साली बहिनीहरूसँग हुन्छ, कान्छीसँग छैन।
साली बहिनीहरूसँग त कन्ट्याक्ट होला है।
अरू साइली र काइलीसँग चाहिँ हुन्छ।
ए, कहाँ छ भनेर सोधिदेऊ न भनेर भन्दाखेरि के भन्नुहुन्छ अरे? केही त्यस्तो कुरा गर्नुभएको छ?
कन्ट्याक्टै छैन, म कन्ट्याक्टै छैन म हामीसँग त। अब अस्ति अब दसैँमा पनि काठमाडौँ गएको छ भनेर अब ए बहिनीको नानी हेर्नु भनेर गएको रहेछ, तर बहिनीको नानी हेर्नु गएनछ। ऊ अब कता गएको थियो, त्यहाँबाट मसँग सम्पर्क बिन भयो। अनि मैले फोन गर्दाखेरि बहिनीहरूले पनि अनि तँ कहाँ छस् भन्दाखेरि काठमाडौँ छु भनेछ। अनि त्यहाँबाट बहिनीहरूले पनि गाली गर्दैदेखि म हामीलाई पनि फोन गर्दैन, कन्ट्याक्ट गर्दैन दिदीले भन्ने खालको कुराहरू गर्नुहुन्छ।
बहिनीहरूले चाहिँ त्यसो कुरा गर्नुहुन्छ।
हजुर हजुर
यो अचम्म भयो परिवार यति राम्रो चाहिँ तपाईँहरूको परिवार, एउटा छोरा, सासु ससुरा, ए सासु त छैन होला है, सासु आमा ससुरा हुनुहुन्छ है, बुवा हुनुहुन्छ, छोरा थियो अनि तपाईँ हुनुहुन्थ्यो।
हजुर। सासु हुनुहुन्न, ससुरो हुनुहुन्छ, मेरो बुवा चाहिँ हुनुहुन्छ। हजुर।
सुख सहलमै राख्नुभएको थियो श्रीमतीलाई राख्न त?
खै अब मलाई देख्दा त सुखै जस्तो लाग्छ अब होइन, उसलाई चाहिँ कस्तो के थियो।
चेन्नईमा के के काम गर्नु पर्थ्यो गोपाल दाई?
चेन्नईमा त अब यस्तै अब हस्पिटलको काम थियो, यसो सरसफाइ गर्ने त्यस्तै काम थियो।
ए, पछि हस्पिटलको कचडाहरू फोहोरहरू सफा गर्नुपर्ने। तलब कति हुन्थ्यो?
तलब त अब त्यस्तै हुन्थ्यो, 18-19 हजार जस्तो हुन्थ्यो।
इन्डियाको 19,000 हुन्थ्यो है।
हजुर।
गाली पनि खानु पर्थ्यो होला चेन्नईमा काम गर्दा है?
खानु पर्थ्यो नि, अब आफूले गलत गऱ्यो भने गाली पनि खाइन्थ्यो।
त्यहाँको सुपरभाइजरले गाली गर्थ्यो होला, हस्पिटलको मान्छेले गाली गर्थ्यो होला होइन दाइ?
हजुर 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 हजुर।
पैसा कमाएर महिनै पछि पठाइदिनु हुन्थ्यो श्रीमतीको नाममा,
पैसा त मैले अब लगभग 4 लाख जस्तो पठाइदिएकै हो घरमा।
भनेपछि नेपाली पैसा 18 महिनाको बादमा।
हजुर हजुर।
त्यो पैसाहरू के के भएछ, कता कता गएछ?
त्यो पैसाहरू अब उसको हातमा पठाइदिएको, उसले के गरेको छ ऊ आफै जान्दछ होइन। अनि उसँगै छ सबै घरको ताला चाबी,
भनेपछि ब्याङ्क एकाउन्टहरू उसँगै छ।
ब्याङ्क एकाउन्टहरू चाहिँ थिएन, उसलाई घरमा पठाइदिने। घरको अब सारा व्यवहार भनेको उसकै हातमा,
ए, भनेपछि तपाईँले भनेपछि ऋण लागे पनि धन लागे पनि अथवा कमाए पनि उसैको हातमा थियो।
उसकै हातमा थियो।
तपाईँले कमाएको सम्पत्तिहरू श्रीमती रन्जु मगरकै हातमा पठाउनुहुन्थ्यो।
हजुर हजुर।
रन्जुलाई कहिले कहिले गाली गर्नुहुन्थ्यो, त्यस्तो केही थियो तपाईँबाट?
खै गाली त मैले त्यस्तो अहिलेसम्म 14 वर्ष भयो त्यस्तो नराम्रो गाली पनि गरेको थिइनँ, एक लपेटा पनि कुटेको थिइनँ, अब त्यस्तो नराम्रो गरी बाजेको पनि थिएन।
छोराले खोज्छ श्रीमती आमालाई,
ए आमालाई मजाले खोज्छ, मम्मी कहाँ छ बाबा, मम्मीलाई ल्याइदिनु पर्यो, अब मम्मी बिना त म बस्नै सक्दिनँ भन्छ छोराले।
के भन्छ छोराले? पिर हुन्छ होला है त्यति बेला गोपाल दाइ?
पिर हुन्छ नि मलाई पनि कस्तो।
तपाईँलाई पनि धेरै गाह्रो छ।
हजुर हो नि सर।
कति दिन भयो खानाहरू नखाएको तपाईँले, यस्तो श्रीमतीले तडपाएर तपाईँलाई छोडेर जाँदाखेरि?
खाना त सर अब आज एक छेक खायो भने 2-3 दिन पछाडि मात्रै खाइन्थ्यो खाना, खानैमा नलाग्ने। अब त्यस
अहिले खाना खाएर आउनुभयो कि बिरु लिम्बूलाई भेट्नको लागि त्यतिकै आउनुभयो घरबाट?
खाना त खाइयो सर थोरै, अब जति रुच्यो त्यति खाइयो।
खाना खाएर आउनु। ए, धेरै गाह्रो छ है।
गाह्रो छ नि सर यो पीडा भनेको सबैलाई यस्तै हुँदो रहेछ, भोग्नेलाई पनि थाहा हुन्छ।
भोग्नेलाई मात्रै थाहा हुन्छ जिन्दगीको पीडा, होइन?
हो नि, हो नि।
रन्जु फर्केर आइन् भने छोरा त 10 वर्षको रहेछ, घरमा घर सम्हालेर बस्नुपर्छ।
हजुर हजुर
म एकैछिन कहीँ गएको थिएँ आफन्तकोमा, म आउँदैछु भनेर कन्ट्याक्ट गरेर आयो भने राख्न चाहनुहुन्छ कि के गर्न चाहनुहुन्छ रन्जुलाई?
हजुर। अब कसो भन्नु सर, त्यो त अब उसम्मको कुरा हो होइन। उसले अब मेरो दशाग्रहले हो कि न त दिन दशाले हो कि अब यस्तो भएछ, म अब तपाईँसँगै बस्नु चाहन्छु, नानी मसँग नभए पनि नानी छोरालाई हेरेर बस्छु भन्यो भने त अब
स्वीकार्नु पर्यो है।
स्वीकार्नु पर्यो होला सर होइन। अनि अब उसलाई त्यस्तो अब स्वीकार्ने मनै छैन भने त अब मैले मात्रै स्वीकारेर भएन सर,
एकलौटी मात्रै माया गरेर त भएन, होइन?
भएन हो नि।
तपाईँले मात्रै आऊ बस, बस्नुपर्छ, सँगै बसौँ, रन्जु आऊ घरमा भनेर तपाईँले मात्रै जबरजस्ती कुरा गरेर त हुँदैन, होइन?
हुँदैन हो, हो नि।
उसको पनि स्वतन्त्र जिउने अधिकार होला। किन अनि यो चाहिँ तपाईँलाई त्यस्तो मनै नपराउनुको केही त्यस्तो कुराहरू थियो? पहिला पहिला तपाईँले शारीरिक मानसिक टर्चरहरू पनि दिनुहुन्थ्यो गोपाललाई?
होइन, त्यस्तो टर्चर केही थिएन सर।
ए अँ,
पछि भेटघाट गर्ने सोद्धा हुन्छ उसले नै, त्यस्तो मानसिक टर्चरहरू केही थिएन, केही थिएन त्यस्तो केही थिएन।
शारीरिक टर्चर पनि केही थिएन, गाली गलौजहरू गर्ने केही पनि थिएन। अँ अँ
त्यस्तो अब अचानक अब ऊ चाहिँ घरमा मामाको छोरो भन्दै ल्याउँदै राख्दो रहेछ
ए अँ, कहाँको मान्छेलाई?
त्यो अहिले अब जाने केटोलाई। अनि अब त्यतिकै अब ल्याउँदै बस्दै जाँदा उनीहरूको त्यस्तै बस्यो होला नि त अब होइन, माया बस्यो होला। अनि अब मलाई मन पराउनु कारण चाहिँ त्यही हो, मन पराउनु कारण चाहिँ
ए अँ, ए भनेपछि मामाको छोरो भन्दै ल्याउने उनको चाहिँ त्यो एउटा चाहिँ घरमा त्यो चल्यो।
चल्यो घरमै।
तपाईँको घरमै ल्यायो? कति पटकसम्म ल्याएछ
खै 2-3 पटक भन्छ गाउँले, बुवाले पनि भन्नुहुन्छ।
गाउँलेहरूले? बुवाले पनि भन्नुहुन्छ घरमै ल्याउँथ्यो केटो भनेर भन्नुहुन्छ।
हजुर हजुर।
कहाँको रहेछ केटो चाहिँ?
केटो चाहिँ नेपालटारको भन्छ, मगर अरे, के नाम चाहिँ मदन भन्दो रहेछ।
के थरी रहेछ नेपालटारको? उसको नाम चाहिँ के रहेछ? मदन मगर।
हजुर
मगरको श्रीमतीले, मगरको श्रीमती मगरले नै उडाइदियो, होइन?
हजुर हो नि।
अचम्मको यो घटना नघट्नु पर्थ्यो, घट्यो गोपाल दाई। ठिकै छ, अब भेटघाट गरौँला, भेटाएर हामी पनि छलफल गराउँछौँ, दुवै पक्षलाई छलफल गराउँछौँ।
हजुर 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 हजुर
त्यस पश्चात के भन्छन् तपाईँको श्रीमतीले, बस्ने या नबस्ने के निचोड गर्छिन्, अनि त्यस पश्चात सबै कुरा गरौँला, होइन?
हजुर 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 हजुर
सबै कुरा गरेपछि, छलफल गरेपछि छलफल अन्तिम बिन्दुमा पुगौँला।
हजुर हजुर।
बस्न चाहिन भने डिभोर्सको प्रक्रियाहरू पनि प्रशस्तै छन्, होइन?
त्यो पनि भए मलाई पनि त्यो।
त्यो पनि हो। छलफलमा हामी ल्याउने कोसिस गर्छौँ, भर्सक छलफल गरौँ, दुवै पक्ष राखौँ, होइन?
हजुर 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 हजुर
दुवै पक्ष राखेर तपाईँको कुरा पनि सुन्छौँ हामी, तपाईँको श्रीमती रन्जुको कुरा पनि सुन्छौँ, सबैको कुरा सुन्छौँ, होइन?
हजुर हजुर हजुर
त्यस पश्चात तपाईँले पनि चाहनु भएन, उनले पनि चाहनु भएन भने डिभोर्सको प्रक्रिया छ, त्यता पनि जानुपर्छ दाइ।
हजुर हजुर आफ्नो आफ्नो बाटो छ नि त।
तपाईँ धेरै पीडामा चाहिँ रहनुभएको छ, पीडा सहेर आउनुभएको छ।
हजुर सर, यस्तो यो त अब लगभग सर महिना दिन जस्तै भयो होइन।
कति दिन भयो? एक महिना जति भयो। बिरु सरलाई के के चाहिँ कुरा सेयर गर्छु भनेर आउनुभएको थियो मिडियामा, ठ्याक्कै सुनाउनु त मलाई।
अब त्यही त सर, अब मनमा लागेको कुरो होइन यही हो। अब श्रीमती हुँदाको र नहुँदाको होइन वेदनाहरू हो होइन, त्यस्तै फरक हुँदो रहेछ, निकै गाह्रो हुँदो रहेछ।
निकै गाह्रो है।
अनि
मगनी गर्न जाँदा त तपाईँहरूको त यो बुढीौलीहरू पनि लानुभयो होला है मगरको।
लगेको नि सर।
कति साल अगाडिको हो यो? कति सालमा भएको विवाह?
यो कति साल भने 67 सालतिर के रहेछ सर।
67 सालतिरको कुरा तपाईँहरूको है।
हजुर
त्यतितिर तपाईँहरूको मगनी विवाह भयो।
हजुर हजुर
मगनी विवाह भएपछि श्रीमतीले पनि छोडेर गयो। 14 वर्ष पश्चात श्रीमतीले छोड्यो।
छोडेर गए। हजुर।
दर्शकबिन हामी सँगै रहनु होला। रन्जु मगरले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमान मेरो मिडिया हिट टिभी नेपालमा आउनुभएको छ, तपाईँलाई खोज्दै खोज्दै आउनुभएको छ, कृपया सम्पर्क गरिदिनु होला है। र भिडियोमा तपाईँले कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट पनि गरिदिनु होला। युट्युबमा हिट टिभी नेपाल र अफिसियल हिट टिभी नेपालको फेसबुक पेज छ हिट टिभी नेपाल, त्यहाँ पनि तपाईँले कमेन्ट आफ्नो राखिदिनु होला, आफ्नो कुरा राखिदिनु होला, कहाँ हुनुहुन्छ र सम्पर्कमा आइदिनु होला, मलाई कल गर्नु होला, श्रीमानलाई कल गर्नु होला र 10 वर्षको छोरा सम्झेर घर फर्केर आउनुहोला। रन्जु मगर पनि हामी यही भन्न चाहन्छौँ, मिडियाको तर्फबाट तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँको श्रीमान खाना नखाएको करिब 1 महिना हाराहारी भइसकेछ। घरिघरि खाना खान मन लाग्छ बिरु सर, घरिघरि खान मन लाग्दैन। छोरा 10 वर्षको र मलाई छोडेर श्रीमती रन्जुले छोडेर गइन्, धेरै पीडा छ मनमा भन्नुहुन्छ।
पीडा त अत्यन्तै धेरै हुन्छ है गोपाल दाइ, श्रीमतीले छोडेर जाँदा के के हुन्छ, कस्तो कस्तो हुन्छ यो छोडेर जाँदाखेरि अनुभव सुनाइदिनु न मलाई।
धेरै सर, धेरै धेरै। यहाँभन्दा अनुभव त अब मान्छेलाई त्यस्तो परिसकेपछि अलिकति बिमारी भएको जस्तो अनुभव होइन, अनि मनमा कुरै खेल्ने, अनि भिडभाडमा बस्नु मन नलाग्ने, एकान्त ठाउँमा बस्नु मन लाग्ने, अनि यसो साथीभाइसँग देख्दा पनि यसो होइन बोल्नु मन नलाग्ने के त्यो पुरै रुन्छ नि सर।
अनि अरू? अनि अनि मन पुरै रुन्छ।
त्यो पीडा त अब पर्नेलाई मात्रै थाहा हुँदो रहेछ।
ठिक छ दाइ, हामी पनि सकेको सहयोग गरौँला, सकेको सहयोग गरेर तपाईँको श्रीमतीलाई खोज्ने प्रयास गर्छौँ होइन दाइ, ढुक्कसँग बस्नलाई है।
हजुर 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 हुन्छ ल ल सर, दर्शकै
लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र गोपाल लुङ्गेली मगरको श्रीमती रन्जु मगर अहिले 10 वर्षको छोरा र श्रीमानलाई छोडेर फरार भएको करिब 1 महिना भएको रहेछ। रन्जु मगरलाई सम्पर्कमा आउनको लागि हामी अनुरोध गर्दै यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छौँ। दाइलाई ढुक्कले बस्नलाई ल हुन्छ, श्रीमतीलाई भेटाउने कोसिस गर्छौँ हामी है।
ल सर, हस् सर, हुन्छ हुन्छ ल सर,
भेट भएपछि हामीलाई पनि कल गर्नु होला। तपाईँलाई सोसियल मिडियामा कल गरेर नि बिरु सर कल गर्यो आइदिनु पऱ्यो भन्नु होला, हामी आउँछौँ कुदेर है, अनि छलफल गरौँला, बस्छौँला है त है।
हजुर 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 हुन्छ हुन्छ ल ल सर, हजुर हुन्छ सर।